गुड मर्निङ गाइजहरू, शुभ प्रभात। तपाईँहरूलाई मेरो ब्लगमा welcome छ है सबैजनालाई। हाम्रो रोहित गुरुङ भाइ आइसक्यो।
मर्निङ, नमस्कार सबैमा, शुभ बिहानी।
हाम्रो योगेश भाइ, तारा भाइ है। ल अब हामी क्लब हेल्पिङ ह्यान्ड्स क्लब भेला हुँदैछौँ। भेला भएर सरसफाइ कार्यक्रममा हामी जान रेडी हुँदैछौँ। योगेश, म, बिल्लाको अचार, ए बिल्लाको भाइ पो त। बिहान बिहानै पूजा दर्शन आराधना टक्कसँगले बेला हुँदै अब हामी चोकतर्फ लाग्दैछौँ।
त्यसमा हाल्दाखेरि चाहिँ त्यो
के छ मेरो भाइ?
ठिक छ दाजु, अहिले हल्का हल्का ठिक छ।
हाम्रो राजबन्त सर हजुर क्लबमा उपस्थित भयो हुनुपर्छ।
यो 3000को डब्बा।
हाम्रो राजबन्त सर हजुर क्लबमा उपस्थित भयो हुनुपर्छ।
यो 3000को डब्बा।
हाम्रो राज सर लेखक सङ्गीतकार। अब हामी सब्जी मन्डी हुँदै यो लाइन र कपिलासम्म।
यो लाइन आज
ल अब यहाँदेखि सुरु हाम्रो सरसफाइ सुरु हुँदैछ यहाँबाट।
आज ताराजीको नेतृत्वमा।
सरी खोल्नु न।
यहाँ हो, यहाँ हाल्न हो यो ओइ।
अझै यहाँको हाल्नु क्लिन, पुरै क्लिन इटरी। बिस्तारै बिस्तारै। सन्तोष, यो 10 काट्नु। मेरो सन्तोष भाइ सर, त्यहाँदेखि सर गर्दै आउनु। ताराहाङ भाइ, हार्ले डेभिडसन, हार्ले विनोद। आफ्नो घर बढाले जस्तो लाग्दै होला है फिल। मनोज फोरै फोहोर यहाँ हेर न, आफ्नो यो के तरिकाको फोहोर हो यो? रजनीगन्धा मलाल सोल है।
यहाँ चाहिँ देखाउनु नि मुनि भाइ।
भाइ, यो प्लास्टिक टिप्छ भाइ, तेरो उतो छ। स्पिड पनि दिएन। हाम्रो त भ्लगले गर्दा खिच्नु पऱ्यो नि हाल्छ होइन।
नेता के भन्नु?
होटलले गर्दा यार, होटल
हुन्छ नि भाइ।
यो पनि उठाएर लाउनु पर्ने हो।
है तपाईँहरूको त फोहोर फाल्ने ठाउँ यो पो भएछ यार।
त्यसरी भन्नु मन छ नि त।
खोइ हो आइतबारेको हाम्रो खोइ त अनि त दाइहरू होइन, दाइहरूलाई पनि यसो मेन्सन गरिदिनु है। यो बनाउनु पर्छ फेरि यो।
ट्र्याक्टर पनि गइहाल्यो। यो अलिक लामो जाने भयो।
लिनु।
फोहोर फाल्ने ठाउँ त आइतबारेको यो मन्छन् त अगाडि पो रहेछ त, गेट अगाडि होइन, फोहोर फाल्नेहरू ठाउँ।
क्रेडिट बिस्तारो मेरो भाइ, क्रेडिट बरु। सर नमस्ते। लडाकुको अफिस तल सरसफाइ कार्यक्रम।
के बिगार्छ कि यिनीहरूले, जहाँ जान्छ के बिगार्छ कि यिनीहरू।
हाम्रो खुडा दाईको एमसी रेस्टुरेन्टमा होइन सरसफाइ हुँदैछ है। आइतबारे जाने बाटो है घमासान सरसफाइ हुँदैछ यहाँ, राम्रो छ। ल हात खुट्टा धुँदै गरेको अवस्था है। र सरलाई कस्तो लागिरहेको छ
अहिले एकछिन बोलौँ न मजाले।
है कफी खाँदै? ल सकिसकेछौँ हामीले, अब फोटो सेसनमा हामी।
मास्क खोलेर
मनोज जाउँ जाउँ। हाम्रो चाहिँ नियमित सरसफाइ गरिसकेपछि हाम्रो सातु मास्टर, ए सातु मास्टर,
हेलो दाइ, गरिदिनु नि हौ। यस्तो दाइलाई हेलो।
भाइरल हुने भएन।
सातुको समय छ हाम्रो। सातु रोहित आउन यतै, ग्यास्ट्रिकको लागि पनि हो भाइ यो सातु। यसले एनर्जी आउँछ है।
यस सर।
अब यसले यस पछाडि अब हामी मङ एन्ड पङ जाँदैछौँ, कफी लिँदैछौँ यस पछाडिको सेसन। ए सातुमा छोडिस् न है, किन आँटिसक्यो सातु यार। मनोज भाइ
ए, मैले थाहा पाएँ ल।
आज चाहिँ एकदम रमाइलो भयो हाम्रो सरसफाइ अभियानमा। सबैजना यसरी आउनु पर्यो है सघाउन। इटहरी क्लिन बनाउनु पर्छ हामीले अब।
अमेरिकन
लाइटमा
सुगर
अघि सबैजना सफारीमै आएको त उहाँबाट।
कफी, हामी कफी खान आइरहेछौँ मङ एन्ड पङमा।
तिमी अब अर्को तानेर बस। म त अघि दादालाई नचिनिरहेको।
हाम्रो स्पेसल thanks हाम्रो आनन्द भाइलाई कफी विथ अनि के अरे हाम्रो साथु हेल्पिङ ह्यान्ड्स क्लबलाई। ल हामी कफी हाम्रो सरसफाइ सकिसकेपछिको अब हामी सबैजना मङ्गन पङ क्याफेमा आएर हामी सबैजना कफी लिँदैछौँ है गाइस। ल अब दुई चार शब्दहरू चाहिँ हाम्रो राज राई, हाम्रो आदरणीय सर, इटहरी 5 वासी।
नमस्ते, म चाहिँ राइटर राज बान्तवा। मेरो अब थोरै हाम्रो राजेशजीको ब्लगबाट भए पनि मेरो आफ्नो परिचय दिँदैछु होइन। यो जुन हेल्पिङ ह्यान्ड्स क्लबमा म चाहिँ पहिलो दिन हो होइन, त्यही भएर यो अलिक मेरो चाहिँ बेग्लै लुगामा छ होइन।
हजुर हजुर।
म चाहिँ के अरे लिडर भएर बेग्लै लुगा लगाएको छु होइन, नयाँ भएर हो होइन। अनि यो मेरो बारेमा थोरै कुराहरू छु हाम्रो राजेशजीको ब्लगमा आउनेछ। र यो दसैँभन्दा अगाडि मैले यो माइलो दमाई भन्ने शीर्षकमा एउटा उपन्यास पनि सार्वजनिक गर्दैछु होइन। भयो भने यो प्राविधिकमा ढिलो पनि हुनसक्छ, तिहार अगाडिसम्म चाहिँ निकाल्ने छौँ होइन। निस्किसकेपछि ठुल्ठुलो मिडियादेखि पनि आउन सक्छु होइन। यो मेरो उपन्यास अनि मेरो लेखनको बारेमा होइन। आज चाहिँ समग्र रूपमा यो के अरे हेल्पिङ ह्यान्ड्स
क्लब
क्लबको सरसफाइ अभियानमा आज शनिबार बिहान इटहरी चोकमा हामी चाहिँ सरसफाइ गरेर यहाँ कफी खाने समय भएको छ होइन।
हातै मेलो।
अनि थोरै म के चाहिँ बोल्न मन लाग्यो भन्दाखेरि हामी अब सरसफाइ गर्दै गर्दाखेरि के देखियो भन्दाखेरि सबैभन्दा फोहोर चाहिँ गुटकाको खोल अनि भोलाको खोल देखियो होइन राजेशजी।
हजुर हजुर।
त्यो चाहिँ अब महानगरले के नगरपालिकाले पनि आफ्नो क्षेत्रमा कता कता खाना मिल्ने कता कता नमिल्ने ती कुराहरू गरिदियो भने त्यो चाहिँ राम्रो लाग्यो होइन।
व्यवस्थापन गरिदियो भने।
हजुर। अनि अर्को यो जुन पसलको अगाडि त्यो गुटकाको खोल के अरे परागको खोलहरू धेरै भेटियो, यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि चाहिँ कसरी हुन्छ, नगरपालिकाले गरिदिए अझ राम्रो हुन्छ जस्तो लाग्यो होइन।
हजुर हजुर।
जति सरसफाइ आफूले ध्यान दिन्छ नि त्यति सहर चाहिँ सफा र सुन्दर हुने हो। जस्तै कि एउटा गुटकाको खोल भनेको चाहिँ कस्तो भन्दाखेरि खाएर त्यो खोल चाहिँ गोजीमा राखेर एक ठाउँ डस्टबिनमा फाल्नु पनि सकिन्छ।
सक्यो।
तर हामी चाहिँ कस्तो छौँ भने नेपाली कस्तो छौँ भने जहाँ खान्छौँ त्यहीँ फाल्ने चलन छ। एउटा सिस्टम चाहिँ बसाल्न सक्यो भने त्यत्तिकै सफा हुने हो। गुटखा मात्र नभएर विभिन्न खालको यो पानीको बोतलहरू अनि विभिन्न खालको फोहोरहरू भेटिन्छ होइन। ती कुराहरू चाहिँ अलिकति यो जनचेतना चाहिँ नगरपालिका स्थानीय तहदेखि नै सरकारदेखि नै केही भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्यो है। अब यति, अब योभन्दा के धेरै बोल्नु होइन।
हजुर, धन्यवाद हाम्रो राज दन्तवा सरलाई दुई शब्द राखिदिनु भएकोमा।
धन्यवाद राजेशजी।
अब हामी
मैले बिचमा रोकेर छिट्टै भन्न लागेको थिएँ है, माइक लाएर नै बोल्नु पाउँछ भन्ने सुन्नु।
भन न, खै माइक चाहिँ कहाँ छ?
उता होला नि त अनुसार।
फोनबाट भिडियो अन गर्ने कि अनि गरे बोल्दा नि हुन्छ, अनि पछि हाल्दा।
फेरि मङ्गनपोङमा कफी खाएर आएर पनि सेटिस्फाई नै भएन भनेर फेरि हामी मोक्ष पुनर्जीवन केन्द्रमा आएर अब कफी सुरुवात गर्दैछौँ। हाम्रो आदरणीय दाई रञ्जित कोइराला दाई
नेभर एन्डिङ स्टामिना लिएको हाम्रो दाइ गोलमा भएपछि क्या हो भन्दै थियो भाइले।
अनि यता विनोद राई मेरो भाइ।
अनि त्यो त हुनै नसक्ने कुरा हो भनेर मैले आवाज दिन आँटेको थिएँ, भाइले नै।
मेरो इनर्जी हल्का इनर्जी यता ट्रान्सफर।
यो त अनि नाइस भिडियोग्राफीको बिचमा कस्तो नि यो।
हेलो, कहाँ छौ तिमी?
ल 11:15 हो। एउटा हाल्नु फाल्नु भन्दा फाल्नुहुन्छ।